हेलो दर्शक नमस्ते सम्पूर्णलाई। आज पनि फेरि हामी यता, हामी होइन म एक्लै यता माछा मार्न आएको। त्यसका बाजेको त्यत्तेरिका आमामामामा गर्मीले वाक वाक बनायो। त्यसका बाजेको फेरि यहाँ फेरि टक्कै कस्तो मजाले बस्ने ठाउँ भेटेको छु। अब यहीँ बस्ने हो। अनि बेलुकातिर चाहिँ अनि घाम ओह्रालो लागिसकेपछि माछा मार्दै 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 माछा बल्छी खेल्दै खेल्दै जानुपर्छ। ल हेर्नुहोस् यहाँ रुख बिरुवा, यहाँ कसको बगैँचामा बसिरहेको छु। हेर्नुहोस् है, तुर्लुङ तुर्लुङ यो कटहर फलिरहेछ। ल हेर्नु कटहरको रुखमा चिचिलाहरू फलिरहेछ। टक्कै हेर्नुलाई बाहिर हेर्नु आमा कम त घाम लागिरहेछ बाहिर, यस्तो घाम लागिरहेछ आमा। ल हेर्नु त टनाटन घाम लागिरहेछ। ऊ पर चियान डाँडा छेउमा पुग्नु आँटेछ। त्यसका अब आजको भूतै भूत भएको ठाउँमा ल हेर्नुहोस् है, खालि चियान डाँडा, खालि कपुरै कपुर छ यहाँनिर। के गर्नु त्यसका अब आजको हामी चाहिँ होइन अब पहिला पहिला पनि यता आउँथ्यौँ हामी साइकलमा, पर कहाँसम्म पुग्थ्यो म होइन एक्लै एक्लै पुग्थ्यो। आज पनि म एक्लै आएको छु। यहाँनिर उयो जङ्गलको बिचमा बसिरहेको छु, वरपर सबै जङ्गलै जङ्गल छ होइन। यहाँ चाहिँ हेर्नुहोस् ठुलो रुखको मुनि बसिरहेको छु म चाहिँ। अब यहाँ बाहिर बस्यो भने पुरै डढेर कालो मान्छे झन् माथि कालो झन् कालो हुन्छ। त्यही भएर चाहिँ आज चाहिँ ल हेर्नुहोस् मेरो साइकल होइन पानी सानी बोकेर ल्याएको छु। यो चाहिँ के भन्छ होला, भ्यागुताइ के अरे यो। ल हेर्नुहोस् आज चाहिँ अर्कै माछा मार्न आएको। यो के भन्छ यो सौल माछा के भन्छ, अर्कै माछा खेल्न आएको। तर एउटा परेको थियो त्यो पनि उम्क्यो। अब त्यसका अब सानो थियो त्यो पनि छोडिदिएँ मैले। अब फेरि अलिक ठुलो भयो भने त्यसलाई फेरि पक्रिनु पर्छ। फेरि उम्क्यो माछा ठुलो भने जस्तो कहाँ जान्छ जान्छ। त्यसका बाद अब हामी चाहिँ यहाँनिर टक्कै चेयरमा बस्ने एक्लै होइन, एक्लै बसेर यहाँ त्यसका बाद कम त मजा आउँछ आमा। टक्कै यहाँ बसेर होइन यहाँ एक्लै बस्नु रमाइलो हुन्छ। त्यसका बाद फेरि साइडमा अर्काको बुढी भयो भने त कम त मजा आउँथ्यो र। त्यसका बाद अत्तेरिका शीतल शीतल छ घाम, बाहिर घाम लागेको छ। यहाँ चाहिँ एकदम बगैँचामा फेरि कुन चाहिँले धर्मै गरेछ। त्यसका बाद उसलाई चाहिँ चार पाँचवटा अर्काको बुढीले माया गरोस्। यो बगैँचाको मालिकहरूलाई, यहाँ बगैँचाको मालिकले चाहिँ पुरै कुर्सी सुर्सी ल्याएर राखेको रहेछ। ऊ त्यहाँ पनि एउटा बेन्ची थियो, त्यहाँ सुत्तुङ भयो, त्यहाँ पुरै यत्रो गोरो आएर पो जिब्रो हल्लाएर आएको रहेछ। त्यसको अब डरले भाग्यो टाप। अनि यहाँ आएर बसिरहेको छ। यहाँ पनि फेरि कमिलै कमिला छ। आमामा कमिलाको लर्को यत्तिको लर्को छ। तपाईँहरूलाई म देखाउने छु कमिलाको लर्को होइन, कमिला त तपाईँहरूलाई म कमिला देखाउने छु। यहाँ बसेको थिएँ, आमा कम त कमिला लाग्दो रहेछ यहाँ पनि, पुरै कमिलै कमिला छ। हेर्नुहोस् यहाँ चाहिँ कमिलाको घारी छ। यता अब त छेउछेउतिर चाहिँ घर छ। यता नालीको छेउछेउतिर चाहिँ सबै यहाँ चाहिँ केराहरू के केरा लगाएको छ। यो बाटै बाटो जान्छ हामी चाहिँ। ल हेर्नुहोस् यता सबै बगैँचा बगैँचा छ है, खालि कटहरै कटहरको रुख छ। ल हेर्नुहोस् यतातिर साँप टन्नै हुन्छ फेरि आमामा। ल हेर्नुहोस् जङ्गलै जङ्गल छ, जङ्गलको बिचमा साँगारे बसिरहेछ। साँगारे चाहिँ यस्तै खोला नालामा माछा खोज्दा हिँड्छ। त्यसका बाजेको ल हेर्नु है, यो बल्छी खेल्नु पनि एउटा नसा जस्तै हुँदो रहेछ। छुट्टी भयो कि बल्छी खेल्न हिँडिहाल्नु पर्ने। त्यसका बाजेको आमाहरूमा त बस्नै मन नलाग्ने हो। आज छुट्टी, म रातभरि काम गरेर आएको मान्छे, सुत्ने बेलामा चाहिँ पुरै आमा आज मार्छु मार्छु भनेर चाहिँ हिँडेको। तर अहिलेसम्म एउटा परेको छैन। ल हेर्नुहोस् मेरो चाहिँ यही हो यो।
सुई सुई फाल्ने होइन। यो चाहिँ कास्टिङ भन्छ यसलाई चाहिँ माछाकै। अस्ति नै तिनवटा तानेको थियो यसले, ठुल्ठुलै तानेको थियो। तान्नु चाहिँ तान्दो रहेछ, राम्रै रहेछ। कति यो डन्ठा चाहिँ कति 17 18 रिङ्गेटको, योलाई चाहिँ पर्दो रहेछ निकै महँगो। मिसिनलाई चाहिँ कति 65 70 रिङ्गेट। अनि ऊ त्यो माथिको ऊ भ्याएको त 15। अनि यस्तै यस्तै छ साथीहरू। यहाँ चाहिँ फेरि ऱ्याङकोट धरी बोकेर हिँडेको म फेरि, आमा यस्तो बन्दोबस्त हेर्छु, फेरि पानी सानी ऱ्याङकोट स्याङकोट बोकेर हिँड्छु म फेरि। ल हेर्नुहोस् आमा चरा चरा भ्याकुर हो क्या हो त्यसको आवाज आएको, भ्याकुर कुकुर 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 गरेर। ल हेर्नुहोस् दही पनि लिएर आएको आमा, त्यो 9 11 7मा यसो हेरेको त पानी तिर्का लाग्यो, यसो किन त दही रहेछ, दही लिएर आएको मिठो हुँदो रहेछ। त्यसको आवाज कस्तो अर्कै खालको पो हुँदो रहेछ त। बित्थामा ल्याएको थियो 7 रुपियाँ त्यत्तिकै खेर गयो। अब तपाईँलाई उतापट्टिको बगैँचाहरू देखाउँछु है त। यहाँ पनि तपाईँहरूले बगैँचा देख्न सक्नुहुन्छ, यहाँ टक्कै बगैँचाहरू छ। अब तपाईँलाई बगैँचामा गएर देखाउनेछु। यो चाहिँ यताकै मान्छेहरूको बगैँचा हो यो। यहाँ चाहिँ पुरै ग्राउन्ड पो रहेछ त हो, त्यसको अब आजको धानबारी पो रहेछ त्यहाँ त, पुरै लह लह धान फलिरहेको रहेछ यहाँ चाहिँ। तपाईँलाई ल हेर्नु लगाए सिकेको धान रहेछ यतातिर चाहिँ। तपाईँलाई टक्कै यहाँको धान खेतीहरू देखाउँछु तपाईँलाई म। यहाँ त जङ्गल रहेछ, कहाँबाट जानुपर्ने हो त्यो त पुरै जङ्गल रहेछ। ल यहाँ चाहिँ यो चाहिँ यहाँको लानु चाहिँ यो चाहिँ यो पुरै यहाँ चाहिँ के भन्छ यो ल कटरै कटर छ, ल खुखारी कटर कटर छ। ल हेर्नुहोस् यहाँ चाहिँ, ल हेर्नुहोस् कत्रो कत्रो चरा रहेछ। हाम्रो फिसिङ स्पट चाहिँ यही हो है। ल हेर्नुहोस् यसो दामी छ होइन। अब चाहिँ एकजना भाइलाई यतै बोलाउनु पर्छ, आउँछु आउँछु भन्दै थियो अघिदेखि, यतै बोलाउनु पर्छ उसलाई चाहिँ, यतै बोलाएर त उसलाई चाहिँ यतै बोलाउनु पर्छ। ल हेर्नुहोस् यस्तै छ टक्कसँगले होइन। हामी चाहिँ पहिला पहिला यता धेरै आउँथ्यो, माछा पनि टनाटन पाउँथ्यो। बङ्गलाले पुरै जाल हानेर त्यसका बाजेको अहिले त सबै माछा साछा सब काराब पारिदिएछ। जाल हानेको हाने गर्छ मामा मामा। ल हेर्नुहोस् यस्तो छ। ल उखु यता हेर्नुहोस् उखु, आमा उखु खारी ल कस्तो मजाले यहाँ खेती गरेर आएको छ। ल हेर्नु यहीँ माछा, यहाँ त्यो उयसको रड राख्ने स्ट्यान्ड बनाएर टक्क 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 यहाँ सुई सुई यहाँ माछा तान्छ, दामी माछा लाग्छ यहाँ छ। ल हेर्नुहोस् आहा ए यहीँ ल अब मेरो दिनभरि बस्ने नै यहीँ हो। अब यहीँ अब यता साइकल लिएर आउनु पऱ्यो, यहाँ बस्नु पऱ्यो। यहाँ घर सर रहेछ। ल हेर्नुहोस् आमा कसको राम्रो घर पो रहेछ त। त्यसको आवाज धर्म त गर्छ टक्कै। अब त्यो केटाले चाहिँ बोलाउनु पऱ्यो। यहाँ घर सर रहेछ टक्कै। ल हेर्नुहोस् है त्यसको अब आजको अन्त घर सर पनि बनाएको रहेछ। आमा सागरलाई फेरि सुविस्ता सुविस्ता जहाँ गयो भने सुविस्ता सुविस्ता। ल हेर्नुहोस् अब यही घरमा सुत्ने हो। त्यसको अब आजको साँपले फेरि गरेर टाउकोमा ठुक्यो भने गयो खत्तम, साँगाएर कल्याप्स। त्यसको अब आजको ल हेर्नुहोस् आमा धानबारी। ल हेर्नुहोस् यो नजिकै यो पुरा ठुल्ठुलो बिल्डिङको छेउमा आइपुगेछ हामी चाहिँ। ल हेर्नुहोस् यता छौँ हामी। त्यस्तै छ गाइस, आज त हामी यस्तै छौँ। ल हेर्नु होला पुरै धान त झुलिसकेको छ। म त खालि हिँड्ने हो धानबारीतिर, त्यसका अब आजको सब्जीबारीतिर, उखुबारीतिर। हामी चाहिँ त्यस्तै हो, हामी नेचुरलमा रमाउने मान्छे होइन। त्यही भएर चाहिँ मलाई चाहिँ नेचुरलहरू मनपर्छ। यसो हरियाली होइन, धान खेतीतिर माटोसँग जोडिने मान्छे चाहिँ यस्तो रमाइलो हुन्छ। त्यही भएर म चाहिँ यसो पुरै पपैया पनि रहेछ टन्नै होइन। ए यहाँ पनि ल हेर्नुहोस्, यहाँ पनि यस्तो खालि कटरै कटर छ। यहाँ पनि ल हेर्नुहोस्, यहाँ पनि बस्ने ठाउँ त दामी दामी रहेछ हो कति आमा। ल हेर्नुहोस् यहाँको सब्जीहरू ल हेर्नुहोस्, ल हेर्नुहोस् यहाँनिर टक्कै बस्ने कस्तो मजाले यहाँनिर होइन, टक्कै यस्तो मजाले बस्ने यस्तो दामी छ यहाँनिर। ल हेर्नुहोस् टक्कै शीतल रहेछ यहाँ चाहिँ, दामी रहेछ हौ बस्ने चाहिँ एकदम भयो। आमा टाढा छ बस्ने बस्ने ठाउँ रहेछ यार यहाँ त। है कस्तो मजाको रहेछ यार। ल हेर्नुहोस् गाइस, यस्तो मजा। आमा सुन्तेको घर पनि मार्छ होला त्यसको आवाज त्यसरी आएर यस्तो दामी गर्दा त्यसको आवाज बात हो। यस्तो स्वर्गमा आएको फिल जस्तो भइरहेको छ टक्क होइन। यहाँनिर चाहिँ टक्कै पुरै तुर्लुङ तुर्लुङ तिनवटा गेडा झुन्डिरहेको छ। यहाँ चाहिँ पुरै पोको पारेको छ, यहाँ चाहिँ पुरै पोको पर्छ नि त यिनीहरू। ल तपाईँलाई म एउटा कुरा देखाउँछु कि हेर्नु ल गाइस। आमा हाम्रो काम नपाएको बेला हामी सानो बेलामा यस्तै कमिलालाई पुरै बाटो देखाएर हिँड्थ्यो क्या, त्यसको आवाज ल यहाँ पायो। ल हेर्नुहोस् पुरा कमिला हिँडिरहेको छ त्यसको आवाज। कसको जन्ती गएको होला है, हामी त पहिला यस्तै जन्ती जान्थ्यौँ, के के भन्थ्यो। ल हेर्नु होला यस्तो छ। ल टक्कै माथि गएर यिनीहरू कहाँ जाँदो रहेछ, यहाँ उनीहरूको घर रहेछ त्यसको आवाज। ल हेर्नुहोस् आमा टनाटन पो रहेछ हो त्यसको आवाज। यहीँ कटहर कटहर रहेछ। ल हेर्नुहोस् कटहरको यत्रो गेडा छ। ल हेर्नुहोस् तुर्लुङ तुर्लुङ तिनवटा झुन्डेको छ। साँगारेको भ्लग चाहिँ यस्तै यस्तै आउँछ साथीहरू। अब के गर्नु, यी घुम्ने साथीहरू सबै नेपालतिर गइसक्यो। त्यसका बाजेको नानीको आमाहरू काखा चेपेर बसिरहेछ। अनि म चाहिँ एक्लै त्यसका बाजेको यी उखुबारीतिर, त्यसका बाजेको धानबारीतिर, कनी कहाँ कनी कहाँ यस्तै यस्तै ठाउँमा घुमिरहेको छु म चाहिँ साथीहरूलाई। हेर्नुहोस् अब म आँप पनि कति पुरा टनाटन आँप फलिरहेको रहेछ। ल हेर्नुहोस् है, तपाईँहरूलाई म आँप देखाउनु छु है त साथीहरू। ल यहाँ चाहिँ वरिपरि सबै खेतीपाती, यहाँ चाहिँ सबै गार्डनै गार्डन छ। ल हेर्नु होला तपाईँहरूले। आमामा ल हेर्नुहोस् आँपको गेडागुडी। ल हेर्नुहोस् आमा कति टनाटन आँपहरू फलिरहेको छ। ल हेर्नुहोस्, ल हेर्नु त है आँपै आँप छ। ल हेर्नुहोस् आमामा ल यहाँ के को गुड पनि रहेछ। ल हेर्नुहोस् चाहिँ देखिँदैन होला सायद, देखिँदैन। ल हेर्नु ल साथीहरू, भाले लोकल त यहाँ पो रहेछ त हो, कसको लोकल हो आमा, ऊ टनाटन लोकल रहेछ। ल हेर्नुहोस् हामी चाहिँ यस्तै छ साथीहरू, हामी जङ्गलमा। ल हेर्नुहोस् है जङ्गलमा बसिरहेको छौँ हामी चाहिँ। हाम्रो आजको भ्लग चाहिँ यस्तै जङ्गलमा बस्ने भ्लग हो साथीहरू। माया गरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला है साथीहरू। यस्तै छ जिन्दगीको गोरेटोमा, कहिलेकाहीँ यस्तो पनि हेर्नुपर्छ। ल हेर्नुहोस् फेरि पनि त्यही गेडा भएको ठाउँमा आइपुग्यो। ल हेर्नुहोस् तुन्द्रुङ तुन्द्रुङ झुन्डिरहेको छ साथीहरू। आजको भ्लग चाहिँ यति नै। ल हेर्नुहोस् है आजको भ्लग चाहिँ यति नै साथीहरू होइन। आजको भ्लग चाहिँ यति नै। बाई बाई, फेरि अर्को भ्लगमा भेटौँ ल गाइस, बाई।